प्रधानमन्त्री ओलीको शपथमा प्रचण्डको बेचैनी। प्रतिनिधि सभाको 28 असारको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, मैले नेपाली कांग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा कांग्रेसका अध्यक्षको मनोविज्ञान परिस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। कांग्रेस र एमाले बीच 17 असारमा नयाँ सरकार गठन गर्ने सहमति भएपछि प्रचण्डले त्यो दिन विश्वासको मत मागेका थिए। तर आफूले विश्वासको मत नपाउनेमा प्रष्ट रहेका उनले एमालेको अध्यक्ष केपी शर्मा ओलीले आफूले धोका दिएको गुनासो गरे। 17 गते बिहानसम्म स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भनेपछि आफू मक्ख भएको उनले सुनाए। तर ओलीको षड्यन्त्र बुझ्न नसक्दा आफ्नो अवस्था 10 पुसमा देउबाको जस्तै भएको भन्दै लामो सास लिएका थिए। कांग्रेससँग मिलेर चुनाव लडेका प्रचण्डले 10 पुस 2079मा एकाएक एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। प्रचण्डको त्यो कदमले आफै प्रधानमन्त्री बन्न प्रयासमा रहेका देउबा निकै नै स्तब्ध भएका थिए। 11 पुसमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले शपथ ग्रहणमा समेत देउबाले त्यसलाई लुकाउन सकेका थिएनन्। निकै असहज देखिएका उनी पुरा अवधि बसेनन्। सोमबार प्रधानमन्त्री ओलीको शपथ समारोहमा प्रचण्डले पनि आफ्नो छटपट्टि लुकाउन सकेनन्। ओलीको शपथपछि कुर्सी हस्तान्तरण गरे र अनि उपप्रधानमन्त्री प्रकाशमान सिंह र विष्णु पौडेलको शपथपछि राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग बिदा मागेर हिँडे।